हिजो आएको यो बाढीले गर्दा सिमरी गाउँ, रातोखाली, वडा नम्बर 2 को दशरथबस्तीदेखि लिएर त्यो कम्पनी डाँडा मदन टोलको तल एउटा दुईवटा घर छन्, यी सबै घरमा पानी पसेर ठुलो क्षति भएको छ। लगभग सिमरीमा 100 घर नै होलान् विस्थापित भएका, रातोखालीमा पनि त्यही हालत छ, दशरथबस्तीमा पनि 8-10 घर विस्थापितै भए। यिनीहरूको क्षतिको यकिन अहिले ठ्याक्कै घर गएर गर्न सकिने अवस्था छैन। भित्र भएका लत्ता कपडादेखि लिएर अन्नबालीहरू, भित्र राखेको खाद्यान्नहरू चाहिँ अलिकता पहिला नै जानकारी सूचना भएर अलिकता सेफ छ कि भन्ने छ। अरू नोक्सान भनेको चाहिँ विस्थापितै भएका छन् एकदमै। र वासस्थानको सन्दर्भमा रातो तालका मान्छेहरूलाई, वृद्ध, सुत्केरी, बालबालिका, अशक्त, अपाङ्गलाई हिजो नै हामीले एम्बुलेन्समा हालेर चन्द्रवाल स्कुलमा शिविरमा राखेका छौँ। सिमरीका चाहिँ मान्छेहरूको खाना र बस्नको व्यवस्था यहीँका भलवंशा भागनजीको घरमा खानाको व्यवस्था त्यहीँ भयो र त्यहीँ हिजो खाना पकाइयो पालिकाले खाद्यान्न दिएर। बस्नको लागि स्कुलमा जानुहोस् भन्दा उहाँहरूले मान्नु भएन। यहीँ जो घर नडुबेका छन् आफन्तहरूकोमा त्यसरी अब रातभरि जागरमै बसेर यो पानी कहिले घट्ला भन्ने हिसाबले रातभरि कतिपय जागरमै बसे। अब बच्चा वृद्धहरू चाहिँ आफन्तकोमा गएर त्यसरी बसेको अवस्था छ।
जस्तै हिजो सडक समेत अवरुद्ध भएको थियो, अहिले के छ सडकको अवस्था के छ?
सडकको अवस्था अहिले बाटो खुलिसकेको छ र यो पानीले गर्दा पानीको बहावले गर्दा बाटोको किनारातिर क्षति पुर्याएकै छ, एकदम भत्किएको छ। यही मैले पछाडि हेर्न सकिन्छ, यो रातो ताल जाने बाटो हो, रातो ताललाई जोड्ने बाटो हो। यो रातो ताललाई जोड्ने बाटोको अवस्था यस्तो छ।
जस्तै कुनै मानवीय क्षति भएको छ या छैन, केही जानकारी छ?
मानवीय क्षति अहिलेसम्म त्यस्तो मानवीय क्षति भएको त्यस्तो जानकारी छैन र सकभर भएको छैन, मानवीय क्षति चाहिँ भएको छैन।
अहिले बस्तीमा पानीको बहाव घटिसकेको अवस्था छ।
बस्तीमा पानीको बहाव घटिसकेको अवस्था छ र बस्तीका घरभित्रको पानी चाहिँ सबै घरभित्र पानी घटिसकेको अवस्था छैन। अहिले सबै सिमरीवासीहरू आफ्ना घरभित्र भएका सामानहरू निकाल्ने, खाटहरू, चरपाईहरू यिनीहरूमा पुरै लेतो हिलो पुरै ह्याम्मे भएर निकाल्ने सरसफाइमा अब लगभग सुरु गरिसकेको अवस्था छ। बसोबासको लागि अब यी घरहरू तुरन्तै आजै त्यहीँ बसोबास गर्न मिल्ने, त्यहीँ खाना पकाउन मिल्ने त्यस्तो अवस्था चाहिँ छैन।
जस्तै अब यो बाढीका कारण सङ्क्रमित रोगहरू पनि बढ्ने देखिन्छ, तर स्थानीय तहले यसका लागि के गरिरहेको छ?
यसका लागि अब आज हामीले डाक्टरको टोलीलाई एकपल्ट यहाँ सर बोलाएका छौँ। हाम्रो त्रिभुवन स्वास्थ्य चौकीमा डाक्टर साहबको टोलीलाई एकपल्ट यहाँ आइदिएर आखिर कसैलाई केही शिविर जस्तै केही औषधि चाहिने अवस्था छ कि, जस्तै हिजो यहाँ हिलोले गर्दा पुरा खुट्टाहरू माटोले खायो भन्ने कुरा थियो, ती मलमहरूदेखि लिएर आज बाँड्ने उसमा छौँ हामी।
शिविर धन्यवाद।